न्युज पनि के के न्युज सुन्नुपर्छ साथीहरू, के के न्युज सुन्नुपर्छ। एकजना प्रेमी प्रेमिकाले भेट्न हुम्ला गएको रे, त्यसपछि लापत्ता, 4 महिनापछि शव भेट्यो रे। यस्तो पनि हुन्छ न्युज, विश्वास नलाग्ला फेरि म तपाईँलाई देखाइदिन्छु।
प्रेमिका भेट्न हुम्ला पुगेका 22 वर्षीय प्रेमी घर फर्किन पाएनन्।
मैले समाचार लेख्ने मान्छेले गलत भन्न खोजेको होइन साथीहरू है।
4 महिनापछि भेटियो शव। प्रेमिका भनिएकी युवती सहित 4 जना पक्राउ।
त्यो केटा के कस्तो विश्वासमा गएको हो त्यता जुम्ला हुम्ला होइन, अनि त्यो केटी कस्तो खालको हो
हेलो। अँ। म भाङ्गो लिएर आउनु लाग्छु त।
कुरै बुझ्न सकेन साथीहरू। त्यही भएर
अँ।
माया कुन ठाउँमा गरिरहेको छु भन्ने कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। साँचो मायाको लागि मात्र गएको थियो कि अथवा घुमघामको लागि गएको थियो कि त्यो त ऊ आफै जानोस् होइन।
कहाँ? अँ।
उसलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहे, तर अलिकति ख्याल गर्नुहोस् है साथीहरू, ख्याल गर्नुहोस् है प्यारा प्यारा साथीहरू।
अहिले भन्छु, उर्लिन आएपछि आइहाल्नु।
यो हाम्रो vlog only not for vlog, यो चाहिँ एउटा सन्देशमूलक पनि हो छ।
आन्छु न।
यो बिग्रिया अनुहारसँग फेरि छ नि फेरि अलिअलि यसो भोग्या छ होइन।
म भन्न आएको।
त्यही भएर सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
अँ।
आज फेरि हामी साइकलमा बजार जाँदैछौँ।
म फोन गर्छु क्या।
बजार भन्नाले धेरै तल त जाँदैनौँ, अलिक नजिक नजिक है।
ल ल, म फोन गर्छु।
अब एक दिन बजार नगए ज्वरो आस्तो हुन्छ साथीहरू, के ठग्नु तपाईँहरूलाई। अब कस्तो कस्तो भइरहेछ, त्यही भएर हामी अब निस्किन लाग्छौँ।
हँ।
हाम्रो ड्राइभरजी रेडी हुनुहुन्छ, हाम्रो बाइक पनि त्यही छ।
ल ल।
अनि आज एउटा भिडियो थियो, सर्ट भिडियोमा तपाईँले देख्नुभयो होला, 220 एभेन्जर चाहिँ गिभअवेमा छ भन्ने कुरा यही हो क्या, बाइक यही हो, गिभअवेमा बाइक त यही हो।
ऊ मान्छे सिस्ना खाने रहेछ है। मान्छे।
तर कुरा के भने नि मैले त्यो के भन्न खोजेको, के सन्देश दिनु खोजेको भने त्यो साँचो गिभअवे होइन, हुँदैन कि साथीहरू।
यो हावा पुगिरहेछ क्या हो।
त्यो आफ्नो मान्छे हुन्छ, के के हुन्छ त्यहाँ उ गरिदिइहाल्छन्, त्यो एउटा फलो सबै बढाउनको लागि मात्र हुन्छ। त्यही भएर हाम्रो बाइक गाडी निस्किसकेको छ, दुःख नमान्नु होला। अब काटकुट्ट गरौँला,
आज त झन् अझ अग्लो छ क्या सिट।
तल गराउनु यार बले।
अग्लो फेरि ट्याक्कै उडिन्छ क्या, लोड अलि जान्छ क्या।
ल निस्किसकेको छ साथीहरू। ल साथीहरू, अब साइकलको पनि यात्रा गर्दैछौँ हामी है। जे जस्तो भए पनि यस्तै हो, बेला बेला प्रेसर नगर कहाँ लाग्नु के यार, यस्तो डरामा त यार।
डर लाग्छ र। के हुन्न के? के कुरा गर्नु यसलाई?
त्यो सन्दीपले आँखाबाट आँसु ल्याएर यस्तो यार। ल साथीहरू हेर्नुहोस् है, लास्टै डर लाग्ने रहेछ यार। धेरै पछि साइकल आइपो घोच्लो, साइकल मात्र होइन फेरि यस्तो तरिकाले चढ्दैन होइन। अब आइबो बो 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 ठिक भयो, भलक पुरा गर्न पनि पाइयो। आज भलक मेरो अधुरो भइरहेको थियो, अब के भन्ने,
कस्तो हुन्छ, लोत्ती जान्छ क्या भन्ने डर लाग्छ।
कहाँ यस्तो कि सेफ्टी छैन, डिग्नाथ भएपछि यस्तो।
त्यो भन्दा अगाडिपट्टि तपाईँलाई समात्ने नभएर भर्न लागिरहेको छैन यहाँ नि।
ए
तपाईँ आफै पनि समात्नु न।
बरु होइन, त्यो घोसिरहेको छ कि।
सिटले
ल ए अब
घुइरहेको छैन, अग्लो बनाम्रो।
नै ठिकै छ, अब जे हुने भइहाल्यो। अब धेरै टाढाको बाटो होइन, जस इन्जोय छ साथीहरू। उमेर ग्यास छुट्टै कुरा हो, रमाइलो गर्ने छुट्टै कुरा हो, रमाइलो भइरहेछ।
डिस ब्रेक छ यार, किन आँट्नु भएको छ?
ऐ बौ
घिचेक बाइक।
फाइनल्ली म चाहिँ घर आइसकेको छु साथीहरू। बजार गएर पनि घर आइहाल्यो है। सबैजना आराम हुनुहुन्छ होला। म चाहिँ बजार घुमेर सबै गरेर पनि घर आइसकेँ। अहिले चाहिँ म घरमै छु होइन। ठिकै छ। अघि दिनमा केही दुई चारवटा विषयमा कुराकानी भयो है। यसलाई अन्यथा नलिदिनु होला, सबैजनाले हेक्का राख्नु होला भन्न चाहन्छु म चाहिँ तपाईँहरूलाई है। अलिकति छोटो भएको छ, अबुक भएको छ, त्यही भएर पुरा गर्न खोजेँ खासमा रातमा। अब फेरि अलिकति कममा पनि 5-6 मिनटको बनाउनु पऱ्यो होइन, त्यही भएर पुरा गर्न खोजेको क्या। अब के विषयमा कुरा गरौँ त? अघि बिहान के अरे त्यो केटी भेट्न गएर मर्ने विषयमा कुरा भइरहेको थियो र होइन, अनि गिभअवेको विषयमा कुरा भएको थियो। त्यस्तै हो। अलिकति माया गर्ने साथीहरू है, जे गर्ने साथीहरू पनि अलिकति ख्याल गर्नु होला। सबै कुरा बुझेर जानेर एक बारको जिन्दगी हो मात्र हिँडिदिनु होला। कहाँबाट कहाँ जानु छ फेरि कहाँ मर्नु छ, त्यस्तो चाहिँ नहोस् कसैको पनि भन्न चाहन्छु म।
आज हाम्रो मण्डल अफिसियल टिकटक नाम छ है, युट्युब पनि मण्डल अफिसियल नै हो। टिकटकमा पनि हाम्रो भिडियोहरू हेरिदिनु होला, जोडिदिनु होला। त्यहाँ आज एउटा कमेडी भिडियो बनाएको, एकदम अच्छा अच्छा खासा भाषा, अच्छा खासा यस्तै छ भिडियोहरू। कहाँ कहाँ नपुग्ला तर स्मरण हुन्छ कि, त्यही भएर। भोलि के के हुन्छ, कस्तो हुन्छ, सबै कुरा फेरि देखाउने नै छौँ हामी है। यो त्यसो डेली लाइभ भिडियो पनि नबनाऊ, लाइभ भिडियो लाइभ भ्लग पनि नबनाऊ। जस्ट भ्लग कुनै टपिक पाएपछि त्यो टपिकमा आफूले जे जान्ने छ, जे बुझ्या छ त्यो बोलेर अपलोड गर्ने भनौँ न, अरूलाई पनि सेयर गर्ने, आफ्नो मनको कुरा सेयर गर्ने भन्नुहोस् न। अहिलेको अवस्था पनि यस्तो भइसक्यो कि आफ्नो मनको कुरा सेयर गर्नलाई मोबाइल खोल्नुपर्छ होइन। त्यस्तो टाइपको भ्लग हो भन्ने कुरा बुझिदिनु होला। त्यही नै हो। अब अलिकति यहाँ खानासाना खाइयो, समय पनि अलिकति भइसक्यो। म मेरो अहिले पनि 2-3 मिनटको बनिसक्यो फेरि अहिले। यो 2-3 मिनट, बिहान 2-3 मिनट गरेर 5 मिनट पुऱ्याउँदै म चाहिँ यहाँबाट चाहिँ छुट्टिन चाहन्छु। Like, comment, share and subscribe चाहिँ गरिदिनु होला होइन। जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। फेरि त्यो बनाएर कमेन्ट गर्नु परेन, जे लाग्छ त्यही, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला है। बस, धन्यवाद।